दर्शकवृन्द सम्पूर्ण नमस्कार। यतिखेर हामी छौँ जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 22 श्री नेपाल राष्ट्रिय आधारभूत विद्यालयमा। यहाँनिर जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 22 चकरी गाउँको मतदान केन्द्र हो। यहाँनिर आज शर्मिला वाइबा पनि उपस्थित हुनुभएको छ र शर्मिला वाइबा सँगसँगै पूर्व वडा अध्यक्ष मणिकलाल थिङज्यू पनि उपस्थित हुनुभएको छ। तपाईँहरू सम्पूर्णलाई स्वागत छ है।
नमस्ते।
तपाईँ यहाँ जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 22 मा किन उपस्थित हुनुभयो, थोरै जानकारी दिनु न। हेर्ने।
22 नम्बर वडाको जति पनि हुनुहुन्छ दाजुभाइ दिदीबहिनी मामा हाम्रो बुवा बाजे बज्यै जतिजना पनि हुनुहुन्छ, तपाईँलाई जसले राम्रो गर्छ, जसले हाम्रो गाउँलाई विकास गर्छ त्यसलाई नि तपाईँले भोट दिनुभएको होला पक्कै।
हजुर हजुर हजुर
म त त्यो नै भन्छु। धेरैले चाहिँ मलाई म्यासेज पनि गर्नुभएको थियो, धेरैले चाहिँ मलाई कल पनि गर्नुभएको थियो, कुनमा गर्ने के गर्ने, तिमीले पनि हामीलाई धेरै सहयोग गरेछ भनेर।
हजुर
मैले तपाईँहरूको इच्छाले जहाँ मन लाग्छ त्यही भोट हाल्नु भनेर भनेको छ। जस राम्रो होस् त्यही हो मेरो।
हजुर
मैले चाहिँ अब यो कुनै पनि मैले भने नि हाम्रो 12 नम्बर यो 12 जिल्ला 4 नम्बर क्षेत्र 22 नम्बर वडामा हुनुभएको जति पनि हुनुहुन्छ दाजुभाइ दिदीबहिनी जतिजना हुनुहुन्छ सबैले चाहिँ अब जसले राम्रो काम गर्छ त्यसलाई नै भोट दिएर जिताउनुहोस्।
हजुर
म त यसलाई उसलाई पनि भन्दिनँ, अहिले आफ्नो स्वतन्त्र हो होइन, जसले जहाँ गरेर गर्न पाउँछ।
हजुर
त्यो कारणले जसले राम्रो काम गरेछ, यो खास भनौँ भने हाम्रो स्थानीय चुनाव होइन क्या, स्थानीय चुनाव भएको भए त्यो अनुसार कुरा हुन्थ्यो, यो स्थानीय चुनाव होइन।
हजुर हजुर हजुर
त्यो कारणले गर्दाखेरि यो चाहिँ ठाउँ ठाउँमा जस राम्रै छ अहिलेको माहौल चाहिँ।
हजुर
अहिलेसम्म चाहिँ अब पुरानै नेताकै माहौल देखिरहेको छु होइन। अब हेरौँ के हुन्छ, नयाँ नेताहरू पनि आउनु भएको छ।
हजुर हजुर
म चाहिँ के भन्न चाहन्छु, राजसभा पार्टीलाई गाली पनि गरेँ होइन के होइन, हाम्रो रबन अन्सारी भाइ उठ्नु भएको रहेछ होइन, तपाईँले हाम्रो गाउँलाई राम्रो गरिदिनु होला, विकास गरिदिनु होला यदि जित्नुभयो भने होइन।
हजुर हजुर हजुर
तपाईँहरू वर्षै पछि तपाईँहरू पार्टी चेन्ज गर्ने मान्छेले विकास गर्ला भने त मलाई खुसी त छैन होइन।
हजुर हजुर
अब कहिले माओवादी कहिले एमाले, अहिले आएर घन्टी के के भन्ने आएको छ। त्यो कारणले गर्दाखेरि म चाहिँ के भन्छु भने जे हो हाम्रो गाउँलाई चाहिँ विकास गरिदिनु होला होइन।
हजुर।
यत्रो जनताले विश्वास गर्नु भएको छ, यदि जित्नु भयो भने चाहिँ, यदि जित्नु भएन भने त्यो त आफ्नो पाटो छ, यदि जित्नु भयो भने चाहिँ जस हाम्रो गाउँलाई चाहिँ राम्रो यो रोडलाई विकास गरिदिनु होला, सबै ठाउँ ठाउँमा चाहिँ गरिदिनु, त्यही भन्न चाहन्छु।
तपाईँले चाहिँ मतदान कसलाई गर्नुभयो, खुलाउन मिल्छ?
मैले भन्न मिल्दैन अहिले।
मिल्दैन है?
यो चाहिँ हाम्रो एउटा नेपाली नागरिक भएको कारणले गर्दाखेरि चाहिँ मैले यसलाई नै भन्छु र हालेँ।
हजुर हजुर हजुर
मैले कसैलाई पनि मैले गाउँमा आएर यसलाई उसलाई मेरो त्यो भन्ने बानी पनि छैन, म भन्न पनि भन्दैन।
हजुर हजुर। तपाईँलाई पछिल्लो दिनमा त तपाईँले किसान श्रेष्ठको व्यापक चर्चा गर्दै हुनुहुन्थ्यो, किसान श्रेष्ठलाई समर्थक गर्दै हुनुहुन्थ्यो, अहिले के छ यहाँको माहौल, कस्तो देख्नुभयो तपाईँले?
किसान श्रेष्ठ दाईको माहौल राम्रो छ त, 22 नम्बर वडामा त राम्रै छ, 22 नम्बर मात्रै खै मलाई त जित्छ जस्तो लाग्छ।
हजुर हजुर। के छ, जित्छ जस्तो लाग्छ कि जित्नुहुन्छ?
जित्छ जस्तो लाग्छ मलाई।
अनि तपाईँले भनेपछि तपाईँले मत जसलाई दिए पनि तर यता त अहिले घन्टी घन्टी भन्ने प्रचार प्रसार बढ्दो छ।
यस्तो हो, त्यो त आफ्नो स्वतन्त्र हो, घन्टीलाई हाले पनि जसलाई हाले पनि आफ्नो स्वतन्त्र हो, त्यसलाई चाहिँ हामीले स्वतन्त्र चाहिँ हन गर्न कसैलाई दिनु हुँदैन।
हजुर
र त्यस कारणले गर्दाखेरि चाहिँ सबै पार्टी हाम्रो लागि बराबर हो, काम गर्नु पर्यो, हाम्रो युवाहरूलाई होइन रोजगारी दिनु पर्यो।
हजुर हजुर
हाम्रो युवाहरू कति विदेश जानुभएको छ, उहाँहरूलाई चाहिँ सबै गरिदिनु पर्यो, त्यही हो मेरो भनाइ चाहिँ।
हजुर।
अब लगभग चाहिँ हाम्रो लगभग चाहिँ हाम्रै जिल्लावासीकै हाम्रै यहाँकै वडाले नै गरेको छ होइन, नगरपालिका वडाले गरेको छ विकास चाहिँ, अहिलेसम्म अरूले गरेको देख्दिनँ।
लक्षणहरू, सम्भावनाहरू के छ? हजुर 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 हजुर
त्यो कारणले गर्दाखेरि चाहिँ त्यस्तै लगभग गाउँको हालत यस्तै त हो नि, जो आए पनि कानै चिरेको भन्ने कुरा हो। त्यो कारणले गर्दाखेरि चाहिँ अब चाहिँ विकास होला कि भन्ने आश छ अहिले।
हजुर हजुर। तपाईँ त प्रायः काठमाडौँ बस्नुहुन्छ है?
हजुर,
तपाईँले पूर्व तपाईँ पहिला गाउँमा हुँदाखेरिको र अहिलेको कस्तो डिफ्रेन्ट पाइराख्नु भएको छ?
धेरै धेरै आमा धेरै पनि यो चकरी त हामी त्यतिखेर त्यो बेलामा हामी अम्लिसकन्द पढ्दाखेरि चकरीमा कस्तो थियो कि बाटोहरू थियो होइन, डर लाग्थ्यो।
हजुर हजुर
अहिले चाहिँ पिचहरू छ, अहिले हरेक कुरा छ, अहिले त धेरै राम्रो छ चकरीको त। अहिले अलिकति नबिग्रेको, अलिकति बिग्रियो भने अलिअलि होला होइन, तर एकदम राम्रो छ अहिले।
हजुर हजुर
झोलुङ्गे पुलहरू आइपुग्यो होइन हाम्रो ठाउँमा, जस राम्रो लागिरहेको मलाई चाहिँ।
हजुर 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 हजुर। तपाईँ चाहिँ अहिले अवस्थामा तपाईँले मतदान पनि गरेर आइसक्नुभयो र अहिलेको अवस्थामा तपाईँको नजरमा चाहिँ तपाईँ कुन दललाई समर्थक गर्न चाहनुहुन्छ या भनौँ कुन दलले जित्छ होला लाग्छ तपाईँलाई, के लाग्छ?
हजुर, यो त ठ्याक्कै नभनौँ अहिले होइन, भरे गएर फेरि एउटाले एउटाले जित्ला होइन।
हजुर
त्यो कारणले गर्दाखेरि माहौल ठिकै छ, सबैको ठिकै छ।
हजुर
अब सबैलाई शुभकामना भन्न चाहन्छु।
हजुर हजुर।
जितेर जानु भएर पछि चाहिँ यहाँ आउनु होला, हाम्रो गाउँमा चाहिँ रिटर्न भएर आउनु होला। फेरि जितेर गएपछि अनुहारै नदेख्ने नेताहरू पनि देखिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ जे सपोर्ट छ, मेरो साथ छ, सपोर्ट छ, त्यही हो मेरो।